कानुनी हक खोसिएपछि जो पनि अतिशय पीडामा पर्छन् र अधिकार प्राप्तिका लागि आन्दोलनमा उत्रिन्छन्। चिया मजदुरका लागि पनि मर कि गरको स्थिति उत्पन्न भएको छ। भयभरका 7वटा ठूला सरकारी चिया बगान ठेक्का लिएर श्रमको शोषण गर्ने त्रिवेणी साङ्घाई ग्रुपको ज्यादती विरुद्ध मजदुरहरू वार पारको आन्दोलनमा उत्रिएका छन्। मजदुर भन्छन्, हामी एक कदम पनि पछि हट्दैनौं।
श्रम ऐन र नियमावलीमा नयाँ पारिश्रमिकको व्यवस्था छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरी नयाँ पारिश्रमिक दर लागू गराएको छ। तर त्रिवेणी साङ्घाई ग्रुप मजदुरको मागप्रति उदासीन छ। 25औं वर्षसम्म पनि कानूनले तोकेको ज्याला मजदुरले कहिले पाएनन्। श्रम ऐन कार्यान्वयनमा नआए मजदुर पछि हट्ने मुडमा छन्। चरणबद्ध आन्दोलनबाट मजदुर अनिश्चितकालीन हडतालमा उत्रिएका छन्।
को श्रम ऐन 2074, नेपालको श्रम ऐन 2048लाई संशोधन गरेर नयाँ श्रम ऐन 2074 लागू गरियोस् र योगदानमा आधारित समस्या सामाजिक सुरक्षा कार्यान्वयन गरियोस् भनेर हाम्रो केन्द्रीय नेतृत्वले आन्दोलन गरिरहँदा, वार्ता छलफल गरिरहँदा केही सिप नलागेर हाम्रो 17 गतेदेखि सम्पूर्ण चिया मजदुरहरू आन्दोलनमा उत्रिएका छौँ।
आन्दोलनका कारण मजदुरको घरमा चुलो बन्द हुने अवस्था उत्पन्न भएको छ। घरमा राशन सिद्धिएको छ, उता चियाको मुना खेर गएको छ। प्रशोधन केन्द्र बन्द छ। राष्ट्रिय निर्यातमा योगदान दिने चिया उद्योग धराशायी भएको छ। सरकारले कुनै पहल कदमी वा हस्तक्षेप गर्न सकेको छैन।
संसदले पास गरेर तल्लो क्षेत्रमा कार्यान्वयनका लागि श्रम ऐन र सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा पठायो। त्यो कुरालाई लागू गर्नुपर्छ भन्ने एक थरी श्रमिकहरू आजसम्म यो टन्टलापुर घाममा बाटोमा हिँडिरहँदाखेरि सरकार यति बेला कुन अवस्थामा मौन बसेको छ र उद्योगपतिहरू कुन क्षेत्रमा गएका छन् र यो समस्याको निकासको लागि के हुन्छ भन्ने कुरा आजसम्म पनि हामीले यसको निकाल्न सकेका छैनौँ।
मजदुरहरू शास्तिमा परेका छन्। रोजगार र ज्याला भुक्तानीको क्रम टुटेको कारण बाल बच्चाको पढाइ फिस तिर्न र औषधि उपचार गर्न पनि हम्मे हम्मे परेको छ।
2074देखि लागू भएको होइन, राजपत्रमा राज्यले तोकेको हो। त्यो अहिलेसम्म हाम्रो लागू हुन सकेको छैन, दिन सकेको छैन। अब हामी चाहिँ त्यसकै लागि लडिरहेछौँ। अब हाम्रो 265ले त हामीले त छोराछोरी पढाउनु कि खाना दिनु कि घर धान्न हामीले गाह्रो भएको।
फर्स्ट फ्लस अर्थात् पहिलो छिमलको मुना टिपाई नहुँदा बगानमा हुर्किए। ती मुनाबाट चिया उत्पादन हुन नसक्ने विज्ञहरू बताउँछन्। छिप्पिएका मुना काटेर फाल्नु पर्ने हुन्छ।
श्रमिकहरूको स्थायी अस्थायी भन्ने भेदभाव एकपट्टि छ र श्रमिकहरूले को जुन अहिलेसम्म पाएको जुन राखेको सञ्चय कोषको रकम छ त्यो व्यक्तिमुखी भइरहेको छ। पर्सनल जुन त्यो चिया मजदुरहरूको खाता छैन। त्यो भनेको त त्यस्ता त विविधहरू छन् अरू पनि, तर फिलहाललाई हाम्रो के त भन्दाखेरि भनेको जेला सम्बन्धमा र पाउने हक अधिकारको कुरो चाहिँ श्रम ऐन 2074 र राजपत्र उल्लेखित गर भन्ने नै हाम्रो प्रमुख माग हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले चिया मजदुरको माग पूरा गरी चिया उद्योग सञ्चालन गर्न उद्योगीलाई दिनुभएको अल्टिमेटम पनि बेवास्ता भएको छ।
सरकारले कि त कानून नबनाउनु कि बनाएपछि लागू गराउनु। राज्यभन्दा ठूलो एउटा चिया उद्योग र उद्योगी हुन सक्दैन। कानुनी राज्यमा कानूनभन्दा माथि कोही हुँदैन। मजदुरको हक मात्र खोसिएको होइन, झापा र इलामको चिया बगानहरूमा पहिलो सिजनको मुना फर्स्ट फल्स त्यसै खेर गएको छ।